यो मरुभूमि जस्तै भएको छ यो भट्टराई दम्पतिको जीवन अहिले। सहजै सहजमा चलेको जीवनमा कहाँबाट अचानक यस्तो वज्रपात आइपर्यो। भर्खरको सानो नानी युसुफ भट्टराई 4.5 वर्षका छन्। उनलाई 3 वर्षदेखि उनको ब्लड क्यान्सरको उपचार हुँदै थियो, ठिक पनि हुँदै थियो, तर अचानक फेरि क्यान्सर बल्झियो। चेक गर्दा बोन म्यारो पनि परिवर्तन गर्न डाक्टरले सल्लाह दिए। 3 वर्षदेखि उपचार गर्दा गर्दै दम्पतिले विदेशमा कमाएको पनि सकियो। आज छोराका लागि घर न घाट बनिसकेका छन्। डाक्टर भन्छ नानीको उपचारका लागि 50 लाख भन्दा धेरै खर्च लाग्छ अनि उनीहरूसँग अहिले 500 निकाल्न पनि धम्मे धम्मे छ। आँखाको अगाडि छोरा जीवन मरणको दोसारमा छन्। उपचार गरौँ पैसा छैन, उपचार नगरौँ छोरालाई यो हालतमा कसरी छाडौँ। मलिन आँखा पीडाले छटपटाएको छोरो देखेर कुन आमा बुवा ट्वाल्ल परेर हेर्न सक्छन् र। अत्यन्तै पीडा भएपछि अहिले छोरालाई बीएनसीमा प्राथमिक उपचार गरेको बुवा राम भट्टराईले हामीलाई जानकारी गराउनु भयो।
नानीको अवस्था के छ अहिले, कहाँ हुनुहुन्छ?
भाइ अहिले म बीएनसी हस्पिटलमा छु, बीएनसी झापाको पूर्वाञ्चल क्यान्सर हस्पिटलमा।
हजुर।
र हामीसँग अस्ति आर्थिक अवस्था कमजोर थियो, त्यही भएर मैले घरमा राखेको थिएँ। यता हाम्रो मिडियाहरूबाट 1,60,000 लगभग उठेर मैले अहिले उपचार थालिरहेको छु नानीलाई।
उपचार।
नानीको अवस्था एकदमै क्रिटिकल छ।
हजुर।
उसलाई ब्लड दिइराख्नु परेको छ। अहिलेसम्म 6 पोका ब्लड दिइसक्यौँ हामीले।
हजुर। कहिले लानुभएको नानीलाई बीएनसीमा? घरमै हुनुहुन्थ्यो त?
हामीले लगेको आज त 3-4 दिन भयो हामीले लगेको।
हजुर।
सुरु लाने बित्तिकै उसलाई हामीले अक्सिजनमा राख्यौँ। अक्सिजन दिन एकदम साह्रो भइरहेको थियो उसलाई।
हजुर।
अनि त्यस पछाडि बिहोस भयो। त्यस पछाडि फेरि सुई लगाएर हामीले डक्टरहरूले उहाँहरूलाई उसलाई उठाउनु भयो। त्यस पछाडि हामीले ब्लड दियौँ र स्लाइन दिएर बीएनसीमा राखिरहेको छ।
हजुर।
हामीले क्यान्सर हस्पिटलको डिपार्टमेन्टमा राखिरहेको छ, अनि इमर्जेन्सीमा राखिरहेको छ।
केही समय पहिले हामीले नानीको उपचारका लागि सहयोगको भिडियो सम्प्रेषण गरेका थियौँ। त्यसबापत 1,60,000 सहयोग आएको थियो। त्यो परिवारकै खातामा हामीले हालिदिएका छौँ र केही सहयोगी मनहरूले म मार्फत पनि दिनुभएको 10,000 हामीले परिवारलाई हस्तान्तरण गरिसकेका छौँ। यस्तो पीडा कसैको पनि परिवारमा नआइपरोस्। कसैका बाउआमाले आफ्नो सन्तानको मृत्यु कुरेर बस्नु नपरोस्। अबका केही दिन मात्रै बाँकी छन् युसुफलाई बसाउने कोसिस। एक महिनाभित्र डाक्टरले हस्पिटल जोइन गर्नु भनिसकेको थियो। 15 दिन बितिसक्दा उहाँलाई उपचार गर्ने पैसा नहुँदाखेरि आज युसुफ प्राथमिक उपचारका लागि बीएनसी हस्पिटलमा लगिएको छ, जहाँ चाहिँ अक्सिजन दिएर राखिएको छ। पैसा दिएर सहयोग गर्न नसके पनि यो भिडियो सबैमा सेयर गरेर दयालु मनहरूसम्म पुर्याइदिनु होला। हजुरहरूलाई धर्म मिल्नेछ।
इमर्जेन्सीमा राखिरहेको।
सुन्नु न राम सर, नानीको अवस्था हजुरले मलाई पठाउनु भएको भिडियोमा एकदमै क्रिटिकल थियो होइन? डाक्टरहरू के भन्नुहुन्छ, पैसाहरू अझै पनि कलेक्ट गर्दाखेरि केही हुन्छ कि केही भन्नु भएको छ कि कस्तो छ अवस्था, कि सक्दैनौँ भन्नु भएको छ कि के भएको छ?
यस्तो अब यकिन नै गर्न सक्नु भएको छैन। अब उपचार खर्च धेरै महँगो छ बीएनसीमा होइन।
हजुर।
अब मैले के भनिरहेको छु, कति यही अब अस्ति उठेको 1,60,000बाट म कभर गर्दैछु। अब सहयोग गर्नेहरूलाई गरिदिनु होला, कहीँबाट कुनै दाताहरू आफ्नो छोरो सम्झेर गरिदिनु भयो भने अझ राम्रो हुन्छ, किन ट्रिटमेन्ट लामो छ, प्रोसेस चलिरहेको छ। यकिन भन्न सकिँदैन कति लाग्छ खर्च भनेर अहिलेसम्म।
हजुर।
अब गर्दैछौँ अगाडि, हामीले यति नै भन्न केही पनि सक्दैनौँ। नानी क्रिटिकलमै छ, उसलाई अक्सिजन बिना अक्सिजन बस्न सक्दैन नानी अहिले।
हजुर। नानीको जस्तो भिडियोहरूमा हामीले देख्यौँ एकदमै धेरै त्यो भित्रबाट एकदमै मुभिङ भएको चलेको अवस्थाहरू देख्यौँ होइन?
हो।
यो के भन्छ, त्यस्तो अवस्था देखिँदाखेरि चाहिँ तपाईँहरूले सिम्टम देखेरै यस्तो अवस्था भएरै हस्पिटल एडमिट गर्नुभएको हो कि नर्मल गर्नुभएको?
हो, नानीलाई अस्ति घरमा ल्याएको थियो, नानीले थाम्नै सकेन, उसलाई ज्वरो आउने, एकदमै ज्वरो बढ्यो र सहनै सकेन, हामी दुईजना फ्यामिलीले सम्हाल्नै सकेनौँ।
हजुर। हजुर।
ज्वरो आएपछि उसलाई इमर्जेन्सीमा हामीले लग्यौँ र इमर्जेन्सीमा लगेर अक्सिजन दियौँ। अक्सिजन दिएर हामीले स्लाइनहरू दियौँ, बेहोस पनि भयो एकछिन, उसको शरीरले जति कन्ट्रोल गर्नुपर्ने थियो त्यति गर्न सकिरहेको थिएन। त्यस पछाडि हामीले उसलाई ब्लड चढायौँ। ब्लड चढाएपछि अहिले अलिकति हो कि केही हो कि भन्ने छ, तैपनि नानी चाहिँ अहिले आधा होसमा मात्रै छ, पुरा ऊ होसमा छैन, ऊ आधा होसमा मात्रै छ। उसले अब हेर्छ, अब खानेकुराहरूमा झोलहरू खाइरहेछ, उसले दालहरू खान्छ, तर ऊ पुरा होसमा भने छैन।
होसमा छैन। हुन्छ राम सर, हामी कोसिस गर्नेछौँ अझै पनि केही माध्यमहरूबाट जोडिनेहरूले चाहिँ हामीलाई पठाउनु भएको पैसा हजुरलाई मैले क्युआरमा पनि पोस्ट हालिदिएको छु, मलाई पर्सनल्ली होइन भने हजुरकै हामीले क्युआरहरू राखिदिएको छौँ होइन, कसैले सहयोगी मनहरूसम्म हामी यो भिडियो पुर्याउने कोसिस गर्छौँ राम सर।
हुन्छ हजुर, सबैलाई म राम भट्टराईको तर्फबाट आफ्नै छोरो भाइ नाति सम्झेर जे जस्तो सकिन्छ एक छाक आफूले एक छाक खाने नास्ता जे पैसा बच्छ, 1 रुपियाँ होस् या 100 रुपियाँ होस्, जति हुन्छ आफ्नै छोरा सम्झेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आर्थिक अवस्था मेरो केही पनि छैन, मैले पहिले पनि भनिरहेको छु। मसँग अहिले रुम भाडा स्थिति पनि थिएन। दादाले हजुरले दिएको पैसाले मैले रुम भाडा तिरेर यो महिना र अर्को महिनाको लागि मैले कभर गरेँ र नानीको पैसाहरू जति उठेको छ मैले 1 रुपियाँ पनि नखाइकन पनि हस्पिटलको लागि मैले उपचारको लागि अगाडि।